शक्ति पृथकीकरणको सिद्धान्त र सन्तुलनको मान्यता अनुसार संसदीय लोकतन्त्रमा न्याय नपाए अदालत जानु भन्ने मान्यता स्थापित छ। तर तीव्र राजनीतिकरण, दलीयकरण र दलालीकरणका कारण न्यायालय अर्थात् अदालतले सत्य र न्यायको पक्षमा निष्पक्ष भूमिका निर्वाह गर्छ भन्नेमा गम्भीर आशंका, अविश्वास र संशय पैदा हुन पुगेको छ। यस्तो संशय नागरिक स्तरमा मात्रै होइन, न्यायालय भ्रष्टाचार र राजनीतिको जालोमा परिसकेको र यसलाई तत्काल सुधारको आवश्यकता रहेको स्वयं न्यायाधीशहरूले नै बताउन थालेका छन्। अदालत प्रशासनदेखि वकिल हुँदै न्यायाधीशसम्म भ्रष्टाचारको लहरो झाँगिँदै गएको कतिपय अवस्थामा न्यायाधीशले नै बिचौलियाको भूमिकामा रहेको सम्मको प्रतिवेदनहरू सार्वजनिक भएका छन्। 2078मै सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वको समितिले बुझाएको प्रतिवेदनमा न्यायाधीश नियुक्तिदेखि नै समस्या रहेको र न्यायिक नेतृत्वले चाहेमा सुधार गर्न सक्ने विषय राखिएको थियो। अदालतमा भ्रष्टाचार एकातिर धमिरासरी बनेको छ भने अर्कातिर राजनीतिले न्यायालयलाई संक्रमित बनाइसकेको छ। नेपालका न्यायालयहरूमा राजनीति कतिसम्म हाबी भएको छ भन्ने पोल एकजना न्यायाधीशले खोलेकी छन्। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा फैसला गर्दा राजनैतिक दबाव आएको खुलासा गरेकी हुन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफूलाई प्रधान न्यायाधीश बन्न नदिने भनेर धम्की समेत आएको बताएकी हुन्। व्हाइट हाउस लिटरेचर फेस्टिभलमा बोल्दै शुक्रबार उनले त्यस्ता धम्की र दबावसँग नडराएको बताइन्। शुक्रबारको कार्यक्रममा न्याय अन्याय शीर्षकको प्रवचनमा विद्यार्थीले सोधेको एक प्रश्नमा प्रधानले संसद विघटन मुद्दाको फैसला गर्दा प्रधान न्यायाधीश नबनाउने चेतावनी आएको बताएकी हुन्। विद्यार्थी प्रतीक्षा नेउपानेले तपाईले केपी ओलीद्वारा गरिएको संसद विघटनमा फैसला गर्नुभएको थियो, त्यो समयमा के कस्तो चुनौती सामना गर्नु पर्यो भनेर प्रश्न सोधेकी थिइन्। त्यसमा जवाफ दिँदै उनले भनिन्, तत्काल अवस्थामा दुई प्रश्न उठ्यो, अब तिमीलाई प्रधान न्यायाधीश बनाउँदैनन् नि भन्ने। मैले म प्रधान न्यायाधीश बन्न न्यायाधीश बनेको होइन, जुन भूमिकामा छु सम्झौता गर्दिन भनेर भने। उनले भनिन्, अर्को तिमीलाई जीवनको डर छैन भने। मैले भने राष्ट्र, संविधान र सार्वभौम सत्तामा सम्झौता गर्दिन, यही कारणले नै जीवन दाउमा लागेछ भन्ने लागोस्, संविधानको मर्मभन्दा बाहिर जाँदिन, संविधानको सिद्धान्तसँग आफूले कहिले सम्झौता नगर्ने उनको भनाइरहेको थियो।
यो चुनौतीको कुरा गर्दाखेरि मलाई तत्काल अवस्थामा दुईटा प्रश्न उठ्यो। एउटा प्रश्न मलाई के भन्यो भन्दाखेरि, अब तिमीलाई प्रधान न्यायाधीश बनाउँदैन नि। मैले भने म प्रधान न्यायाधीश बन्नको लागि न्यायाधीश बनेको होइन, न्यायाधीश बन्नको लागि न्यायाधीश बनेको हो र जुन भूमिकामा छु त्योसँग म सम्झौता गर्दैन भने। अर्को मलाई के भन्यो भन्दाखेरि, तिमीलाई आफ्नो जीवनको डर छैन? मैले भने आफ्नो राष्ट्रको स्वार्थमा, संविधानको स्वार्थमा, सार्वभौम सत्ताको सँग सम्झौता गर्दिन, संविधानसँग सम्झौता गर्दिन र यही कारणले गर्दाखेरि मेरो जीवन दाउमा लाग्छ भनेदेखि लागोस्, मलाई आफ्नो जीवनसँग डर छैन।
2077 साल पुष 5 गते गरिएको प्रतिनिधि सभा विघटन असंवैधानिक भनेर सर्वोच्च अदालतले फैसला गर्दा 5 संसदीय संवैधानिक इजलासको एकजना न्यायाधीश प्रधान थिइन्। अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको मुद्दामा न्यायाधीश मल्ल सहितको इजलासले बदरको फैसला गरेको थियो, जुन मुद्दाको फैसलामा आफूमाथि दबाव आएको उनको भनाइ छ। तर कसले दबाव र धम्की दिएको थियो भन्ने चाहिँ उनले खुलाएकी छैनन्। सपना सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश हुन्। हालका प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतपछि उनी प्रधान न्यायाधीश हुने रोल क्रममा छिन्। पहिलो विघटन विरुद्ध 2077 फागुन 14 गते तथा दोस्रो विघटन विरुद्ध 2078 असार 28 गते सर्वोच्चले फैसला गरेको थियो। बहुचर्चित मुद्दा फैसलाको 4 वर्षपछि न्यायाधीश मल्लले अप्रत्यक्ष दबाव आएको सार्वजनिक गरेकी हुन्। उनले अगाडि भनिन्, अहिले हामीसँग एउटा डर भएको छ, न्यायाधीश सिफारिस र नियुक्ति प्रक्रियामा राजनीति हाबी छ। न्यायाधीश र प्रधान न्यायाधीश सिफारिस गर्ने न्याय परिषद र संवैधानिक परिषद सबै राजनीतिक छ। पार्लियामेन्टमा हियरिङको प्रक्रिया पोलिटिकल छ, न्याय परिषद आफैमा पोलिटिकल छ। अर्का विद्यार्थीले गरेको प्रश्नमा न्यायाधीश प्रधानले भनिन्, त्यो हुँदा हुँदै पनि न्यायालय स्वतन्त्र स्वच्छ छ छैन भन्ने कुरा काम गराइबाट हेर्ने हो। गत सालको रुल अफ लको इन्डेक्समा साउथ एसियामा हामी र्याङ्क एमा पर्यौं। दक्षिण एसियामा स्वतन्त्रतापूर्ण फैसला गर्न सक्ने कारणले गर्दा न्यायाधीश प्रधानले कानून।
व्यवसायबाटै न्यायाधीश बनेकाहरू विगतमा राजनैतिक दलमा आबद्ध भए पनि उनीहरूको मूल्याङ्कन कामबाटै गर्नुपर्ने बताएकी छिन्। हरेक न्यायाधीश जो कानून व्यवसायबाट आएका छन् कुनै न कुनैतर्फ आबद्ध हुन्छन् होला। उसको स्वतन्त्रता र निष्पक्षता परीक्षण फैसलाबाट गर्ने हो। कोबाट सिफारिस भयो भन्दा पनि कुन सिद्धान्तमा उसले संविधानसँग सम्झौता गरेको छ छैन भन्ने कुरा महत्त्वपूर्ण छ, उनले भनेकी छिन्। यस्तै समाजमा अपराधको न्यूनीकरण गर्न समाजका सबै पक्ष जाग्नुपर्ने पनि उनको भनाइरहेको छ। बलात्कारका घटना बढिरहेका छन्, महिलामाथि हुने हिंसा भइ नै रहेका छन्। यसमा यौन शिक्षा पनि आवश्यक छ, कानूनको जानकारी पनि जरुरी छ। हिंसा सहनु हुँदैन, प्रमाण जोगाएर न्याय माग्न जान पर्छ, उनले भनिन्। यस्तै न्यायाधीश मल्लले न्यायिक स्वतन्त्रता एकदमै महत्त्वपूर्ण भएको पनि बताएकी छिन्। न्यायाधीशको सिफारिस र नियुक्ति प्रक्रिया राजनीतिक छ। प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक परिषद पनि राजनीतिक छ। संसदीय सुनवाई पनि राजनीतिक नै भयो। न्यायाधीशमै राजनीति हावी छ, उनले भनिन्। तर समस्या हुँदाहुँदै पनि काम गराई हेर्दा न्यायालय स्वच्छ र स्वतन्त्र नै छ भन्ने विश्वास रहेको उनले बताएकी छिन्। न्यायिक स्वतन्त्रताका लागि न्यायाधीश नै सक्षम र स्वतन्त्र हुनुपर्ने उनको तर्क रहेको थियो। न्यायपालिकामाथि सरकारको मात्रै नभएर समाजबाट, सञ्चार माध्यमबाट र सामाजिक सञ्जालबाट दबाव रहेको पनि उनको बुझाइ छ। तर न्यायाधीश यस्ता दबावबाट प्रभावित हुनु हुँदैन, त्यसो भयो भने त न्याय मर्छ, उनले भनेकी छिन्।